आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल माघ महिनाको धनु राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। माघ महिनामा धनु राशिको मान सम्मान, पद र प्रतिष्ठा र नेतृत्व के कस्तो रहनेछ यो विषयवस्तुमा चर्चा हुन्छ। आर्थिक हिसाबले धन पैसा उत्पादनको हिसाबले नोकरी पेसा व्यवसायबाट आम्दानी कतिको गर्न सक्नुहुन्छ यो विषयमा हामी चर्चा गर्छौँ। दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्धको बारेमा चर्चा हुन्छ। पारिवारिक सुख, घर परिवारको सुख, सवारी साधनको सुख, विदेश र स्वदेशको यात्राहरू के छ, पढाइ लेखाइ, सन्तान क्षेत्र र प्रेम र वैवाहिक जीवन कस्तो रहनेछ, स्वास्थ्यको अवस्था कस्तो रहनेछ, त्यसैगरी मुद्दा मामिला, कलह झगडाको कुराहरू र दाम्पत्य जीवन, प्रेमका कुराहरू, विवाहका कुराहरू, चोटपटक दुर्घटनाको योगहरू, गोपनीयताको कुराहरू, खोज अनुसन्धानको कुराहरू, उच्च शिक्षाको कुरा, धर्म र समाज सेवाको कुराहरू कस्तो रहनेछ यो विषयमा चर्चा हुन्छ। त्यसैगरी यहाँको कर्म कस्तो रहनेछ, गरिरहेको काम, तपाईँ धनुराशि जुन ठाउँमा हुनुहुन्छ नि गरिरहेको पेसा व्यवसायमा कस्तो रहेको छ, त्यसैगरी रोजगारको अवस्था, सामाजिक राजनीतिक र नेतृत्व क्षमता कस्तो छ, आम्दानी र व्यापारहरू के कस्तो रहनेछन् र घरभन्दा बाहिर बाहिरको कर्म र विदेशको योगहरू कस्ता रहेका छन्, विविध धनुराशिको दैनिक जीवनमा काम लाग्ने कुराहरूको बारेमा चर्चा हुन्छ र नवग्रहहरूले धनुराशिलाई के कस्तो प्रभावहरू पार्दैछ त यो माघ महिनामा हामी जानकारी दिन्छौँ। र माघ महिनामा धनुराशिको लागि शुभ दिनहरू कुन कुन दिन रहेका छन्, अशुभ दिनहरू कुन कुन रहेका छन्, शुभ अशुभ दिनहरूको बारेमा पनि चर्चा र परिचर्चा रहन्छ। र हामी विशेष गरेर धनुराशि हुने जति पनि व्यक्तित्वहरू तपाईहरूलाई के जानकारी दिन चाहन्छौँ, यदि नराम्रो ग्रह रहेछ र त्यो ग्रहले नराम्रो पार्दैछ भने नराम्रो ग्रहबाट बस्ने उपायको बारेमा पनि चर्चा र परिचर्चा गर्छौँ। नआत्तिकन अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। र यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्नुहुन्छ, सधैँ राशिफल, ज्योतिष, वास्तु, धर्म र संस्कारको बारेमा जान्न चाहनुहुन्छ भने यहाँले सिधा हामीलाई च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका भिडियोहरू आउँछन्, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोस्। यो जन्ममितिबाट ग्रहदशाहरू हेर्नको लागि, चिनाकुण्डली हेराउनको लागि वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 भनेको यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। यही नम्बर डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखाहरू हेराउन सक्नुहुन्छ। अब हामी तपाईँको माझमा 2081 साल माघ महिनाभरि धनु राशिको नवग्रहहरूको शुभ या अशुभ के कस्तो फलहरू रहन्छ चर्चा गर्छौँ। नआत्तिनुहोला, हामीलाई हेर्ने प्रयास गर्नुहोला। अब यहाँ धनु राशिको बारेमा हामी चर्चा गर्दाखेरि सबभन्दा पहिले धनु राशिको स्वामी बृहस्पति ग्रह रहने गर्छ। तपाईँ जति पनि धनु राशि हुनुहुन्छ तपाईँको राशिको स्वामी बृहस्पति ग्रह। बृहस्पति ग्रह तपाईँको लागि छैटौँ भावमा गएर बसेका छन्। बृहस्पति ग्रह छैटौँ भावमा गएर बस्यो भने के हुन्छ? छैटौँ भाव भनेको विशेष गरेर तपाईँको स्वास्थ्यको भाव हो, रोग मुद्दा मामिलाको भाव हो। लग्नको मालिक बृहस्पति छैटौँ भावमा गएर बस्नुले माघ महिनामा धनु राशिको लागि केही स्वास्थ्यमा बाधा हुने देखिन्छ। बृहस्पति ग्रह भनेको पाचन प्रक्रियासँग सम्बन्धित ग्रह हो। बृहस्पति ग्रह भनेको पेटसँग सम्बन्धित समस्या ल्याउन सक्ने ग्रह हो। पाइल्सहरू बनाउन सक्छ, हैन, युरिक एसिड, कोलेस्ट्रोलहरू बढाइदिन सक्छ, मोटोपनहरू बढाइदिन सक्छ, मोटोपनद्वारा हुन सक्ने रोगहरू निम्त्याइदिन सक्छ। यो बृहस्पति ग्रह छैटौँ भावमा गएर बसेका छन्। अब यो बृहस्पति छैटौँ स्थानमा गएर बस्नुको हुनाले स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्छ धनुराशि माघ महिनामा, त्यति कुरामा ख्याल गर्नुहोस्। अब यो स्वास्थ्यमा राम्रो बनाउनको लागि, यो बृहस्पति ग्रहलाई राम्रो बनाउनको लागि के उपायहरू गर्न सकिन्छ, यसको उपाय हामी अन्तिममा बताउँछौँ। अब यो बृहस्पति ग्रह छैटौँ भावमा गएर बसेपछि 1 2 3 4 5, यो 5 कर्मस्थानमा दृष्टि दिन्छ।
बृहस्पतिले व्यवसायमा राम्रो प्रगति गराउँछ है। धनु राशिलाई माघ महिनामा व्यवसायमा राम्रो र त्यसैगरी सामाजिक क्षेत्रमा राम्रो, अध्ययन अध्यापन शैक्षिक क्षेत्रका गतिविधिहरूमा केही शुभ दिनेछन्। त्यसैगरी व्यवसायको क्षेत्रमा लगानी बढाउने, व्यापार व्यवसायमा राम्रो बनाउन सक्ने अवस्था यहाँ धनु राशिको माघ महिना बृहस्पतिको दृष्टिले गर्दा यस्तो देखिन्छ। त्यसैगरी विदेश जान चाहनुहुन्छ तपाईँ, भाषा अध्ययन, उच्च शिक्षा, विद्यार्थी भिसा, कुनै पनि माध्यमले वर्किङ विदेशको योग पनि राम्रो बनाइरहेको छ। बाहिरको योगहरू राम्रो देखिन्छ, विदेश जान सक्नुहुन्छ। र त्यसैगरी घरभन्दा बाहिरको कर्मबाट पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति ग्रह धनभावमा दृष्टि रहँदाखेरि अर्थ उपार्जन आम्दानी बढाउनको लागि केही सकारात्मक ऊर्जाहरू बृहस्पतिले दिन्छ। अर्थ उपार्जन आम्दानीका बाटाहरूमा केही अगाडि बढ्न सक्ने अवस्था रहला। अब यो धनस्थानमा सूर्य र बुध बुधादित्य राजयोग बनाइरहेको छ। गोचरी हिसाबले दोस्रो भावमा बसेको शनिले धनहानि बनाउँछ। माघ महिनामा धनु राशि हुने व्यक्तिहरूको लागि धन खर्च आम्दानीको तुलनामा व्ययभार बढी रहन सक्ने देखिन्छ। अब धन कुन कुन ठाउँमा खर्च हुन्छ? धनस्थानको मालिक शनि ग्रह तेस्रो भावमा छ र दोस्रो भावमा सूर्य र बुध छन्। पिताको लागि, गुरुको लागि खर्च हुने भयो, दाजुभाइ दिदीबहिनीको लागि खर्च हुने भयो र साथीभाइको लागि खर्च रहने भयो। धनु राशिको माघ महिनामा खर्च कहाँ हुने भयो? यहाँको नाता कुटुम्ब आदि आफ्नो आफन्तसँग, दाजुभाइ दिदीबहिनी साथीभाइ आफन्तसँग र पिता गुरु जस्ता व्यक्तित्वहरूको लागि धन खर्च गर्नुपर्छ। शिक्षाको लगानीको लागि, राज्य पक्षको लागि खर्च गर्नुपर्ने अवस्था यहाँ धनु राशिको लागि देखिन्छ। अब यो धनु राशिको लागि विशेष गरेर यसरी दोस्रो भावमा तपाईको गएर बसेको सूर्य र बुधले गर्दा माघ महिनामा आम्दानीको तुलनामा खर्च बढी हुनेछ, खर्च वृद्धि रहनेछ र खर्चमा विशेष सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेको छ र ज्योतिषीय दृष्टिकोण रहेको छ, त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। अब तेस्रो भावमा बसेको शनि ग्रह सुग्री अवस्थामा बसेको छ, धनस्थानको मालिक हो। तेस्रो भावमा बसेको शनि ग्रहले के गर्छ? शुभ फल दिन्छ। ज्योतिषी मान्यता के हुन्छ भने शनि ग्रह यदि 3, 6, 11औं भावमा बस्यो भने शुभ फल दिने भन्ने हुन्छ। यो तेस्रो भावमा बसिरहेको छ र शनि आफ्नै घरमा पनि रहेको छ। दाजुभाइ दिदीबहिनी साथीभाइ सबैको साथ र सहयोगले माघ महिनामा केही कामहरू बन्न सक्ने अवस्था धनु राशिको लागि देखिन्छ। र त्यसै गरी जति पनि धनु राशि हुनुहुन्छ, तेस्रो भावमा बसेको शनिको प्रभावले तपाईलाई सवारी साधनको सुख माघ महिनामा रहनेछ। फलामसँग सम्बन्धित काम व्यवसायहरू गर्नेहरूको लागि राम्रो छ। ठेक्कापट्टा कमिसनका कामहरू गर्नेहरूको लागि चाहिँ धनु राशिको लागि शुभ र राम्रो अवस्था यहाँ 2081 साल माघ महिनामा देखिएको छ। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। शनि भनेको न्याय दिने र कर्म दिने, परिश्रमको फल दिने ग्रहको रूपमा लिन सकिन्छ। यो तेस्रो भावको शनिले तपाईको खेल जगतमा खेलाडी वर्गहरूको लागि राम्रो छ। कला साहित्यको क्षेत्रमा रहनेहरूको लागि राम्रो छ। नोकरी वा कुनै पनि पेसा व्यवसाय वैदेशिक क्षेत्रमा रहनेहरूको लागि शनिले न्याय गर्नेवाला छ। त्यसैले भाइ बहिनीको सुख, दाजुभाइको सहयोग, दिदीबहिनीको सुख, साथीभाइको सुख यहाँ प्राप्त गर्न सकिन्छ। चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईमा पराक्रम, जोस जाँगर राम्रो हुनेछ र परिश्रमको मूल्याङ्कन तपाईँको रहनेछ। परिश्रम अनुसारको फाइदा लिन सक्नुहुन्छ। तेस्रो स्थानको शनि ग्रहले शत्रु सजिलै परास्त गर्न सक्ने, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने, कार्यमा सफलता र उन्नति प्रगति गर्न सक्ने शुभ र राम्रो खालको अवस्था माघ महिना 2081 साल धनु राशिको बारेमा हामी चर्चा र परिचर्चा गरिरहेका छौँ। आदरणीय धनु राशिका व्यक्तित्वहरू, यो शनि ग्रहको दृष्टि तेस्रो भावमा, तेस्रो तरिकाले यहाँ पञ्चम भावमा दृष्टि रहन्छ। यसले चाहिँ अलिकति पढाइमा अल्छीपना र आलस्यताहरू ल्याउन सक्ने अवस्था रहला। त्यसकारण पढाइमा अलि मेहनत गरेर अगाडि बढ्नुपर्ने रहने देखिन्छ। सन्तानमा चोटपटकहरू, सन्तानमा केही हानि नोक्सानी योगहरू बनाउन सक्ला, त्यो कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था रहनेछ। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने भाग्यस्थानमा शनिको दृष्टि रहँदा पितासँगको सम्बन्ध बिग्रिन सक्ने अवस्था रहन्छ। तर सुगिरी अवस्थाको शनि ग्रहले भाग्यस्थानमा हेर्छ, तर पनि यो सूर्य सिंह राशिको घरमा हेर्दाखेरि पितासँग गुरुसँगको सम्बन्ध बिगारिदिन सक्छ, पिता गुरुको स्वास्थ्यहरूमा बाधा अडचन दिन सक्छ, ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने लग्नभावमा शनिको दृष्टि रहँदा मान सम्मान मिल्ने, पद र प्रतिष्ठाहरू मिल्ने, तपाईँको कार्य, तपाईँको नोकरी र तपाईँको पेसाबाट तपाईँलाई सम्मानित स्थानहरू प्राप्त गर्न सक्ने, बिजनेस व्यवसायको क्षेत्रमा, जागिरीको क्षेत्रमा र विदेशको क्षेत्रबाट धनु राशिलाई केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने शुभ र राम्रो खालको योगहरू बनिरहेका छन्। शुक्र ग्रह पनि तेस्रो भावमा गएर बसेको छ। मित्रको घरमा शुक्र भनेको एकादशम भावको मालिक पनि हो, छैटौँ स्थानको मालिक पनि हो। मावली पक्षबाट अर्थोपार्जन धन कमाउन सक्नुहुन्छ, शत्रुहरूबाट पनि आम्दानी बढाउन सक्ने, धन लिन सक्ने रहेको छ। व्यापार बिजनेसमा राम्रो, फ्यान्सी पसलहरू, ब्युटी पार्लर व्यवसायहरू, विलासिताको होटेलहरू, तपाईँको खानपिन मनोरञ्जनका व्यापार व्यवसायहरू गर्ने धनु राशिको लागि राम्रो। वित्तीय ब्याङ्क सङ्घ संस्था र स्वास्थ्यमा जागिरी गर्नेहरूको लागि धनु राशि माघ महिनामा शुभ र राम्रो रहेको छ। शुक्र भनेको सुख र सुविधा जति पनि यो संसारमा रहेका छन् भौतिक सुख साधनहरूको सुख दिने ग्रहको रूपमा शुक्र ग्रहलाई लिन सकिन्छ। त्यसैले भौतिक सुख यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ, आध्यात्मिक सुखहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। अब विशेष गरेर यो शुक्र ग्रहको पूर्ण रूपले दृष्टि रहेका छन् भाग्य स्थानमा। यो शुक्र ग्रहको भाग्यले उच्च शिक्षा अध्ययन गर्नेहरूको लागि राम्रो छ। गुरुसँगको सम्बन्ध, पितासँगको सम्बन्ध शुक्रले केही सकारात्मक बनाउन सक्ने, कार्यमा सफलता दिन सक्ने शुभ र राम्रो अवस्था देखिएका छन्। अब विशेष गरेर तपाईहरूको लागि कुनै पनि क्षेत्रको नेतृत्व लिन सक्ने, त्यसैगरी दर्शन तथा आध्यात्मिक क्षेत्रमा प्रगति उन्नति गर्न सक्ने, ज्योतिष तन्त्र मन्त्र साधना आदि क्षेत्रमा सफलता लिन सक्ने, कुनै पनि आन्दोलन र नेतृत्वको सफलता प्राप्त गर्न सक्ने र कला साहित्य र तपाईको कुनै पनि धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्ने धनु राशि यो शुक्रको दृष्टिको कारणले गर्दा केही सकारात्मक ऊर्जाहरू 2081 साल माघ महिनाको लागि धनु राशिको यो अवस्था देखिएका छन्। अब यो धनु राशिको चतुर्थ भावमा राहु गएर बसेको छ। जन्मेको ठाउँमा कर्म हुँदैन। माघ महिनामा स्थान रूपान्तरणको योगहरू, यदि घरमै बस्ने वातावरण भयो भने पारिवारिक समस्या, घरमा कलह र बाधा अडचनहरू दिनेछन्। ज्योतिष शास्त्रको अनुसार चतुर्थ भावमा कुनै पनि पापी ग्रह बस्नु तपाईको सुखमा हानि बनाउँछ। राहु भन्ने ग्रहले चतुर्थ भावमा रहँदा विदेशको यात्रा बनाउँछ, सवारी साधनको सुख भने अवश्य बनाउँछ र त्यही पनि राहु भनेको घाउ हो, चोटपटकका योग हुन्छन्। घराइसी घर परिवार आफन्तलाई चोटपटक लाग्न सक्छन् र मातृपक्षको स्वास्थ्यमा ख्याल गर्नु, आमाको स्वास्थ्यमा बाधा अडचन दिन सक्छ, त्यो कुरामा ख्याल गर्नुपर्ने हुन्छ। चतुर्थ भावमा बसेको राहुले तपाईको शारीरिक रूपमा तपाईलाई समस्या, अनि त्यसैगरी तपाईको लागि छातीसँग सम्बन्धित समस्याहरू, चिसोबाट हुने रोगहरू र घर परिवारमा विभिन्न किसिमका कलह र विघ्न बाधाहरू दिन सक्ने यो राहु ग्रहले बनाउँछ। अब यो राहु ग्रहलाई राम्रो बनाउने उपायको बारेमा हामी अन्तिममा चर्चा र परिचर्चा गर्छौँ, नआत्तिकन अगाडि बढ्ने प्रयास गर्नुहोला। सप्तम स्थानमा मङ्गल छ। मङ्गल भनेको विवाहको बारेमा र प्रेमको बारेमा हेर्छ। सप्तम स्थानको मङ्गलले तपाईँको वैवाहिक जीवनमा समस्या ल्याउने देखिन्छ, माङ्गलिक दोष बनाइरहेको छ। तपाईँ विवाहित हुनुहुन्छ, बुढाबुढी बिचको खटपट पर्नेछ, बुढाबुढी बिचको माया प्रेममा उतार चढाव बनाउने छ। अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बिचको सम्बन्धमा तपाईँ उतार चढाव बनाउँछ, प्रेमी प्रेमिका बिचमा एकदमै खराब खालको परिस्थिति बनाउँछ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। सप्तम स्थानको मङ्गल ग्रहले तपाईहरूको लागि चाहिँ शारीरिक सुखमा केही समस्याहरू दिन सक्छ, व्यवसायमा हानि नोक्सानी बनाउन सक्छ। सप्तम स्थान भनेको आफ्नो पेसा, व्यवसाय र पार्टनरको स्थान हो। सप्तम स्थानमा बसेको मङ्गल ग्रहले तपाईको पार्टनरसँगको व्यापार बिजनेसमा घाटा नोक्सानी बनाउँछ। त्यसैले व्यापारमा धेरै लगानी नलगाउनुहोस्, गरिरहेको व्यापारलाई व्यवस्थित गर्नुहोस्। त्यसरी अगाडि बढ्नुभयो भने धनु राशि सुख र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह र मान्यता रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले सप्तम स्थानको यो मङ्गल ग्रहले तपाईहरूको पार्टनरसँगको सम्बन्ध बिग्रिन्छ, व्यापार बिजनेसमा हानि नोक्सानी हुन्छ, व्यवसायमा त्यति फाइदा हुने देखिन्न, तपाईका प्रेमहरूमा उतार चढाव हुनेछन् र दाम्पत्य जीवनमा हुनुहुन्छ भने तपाईको आफ्नो श्रीमानको स्वास्थ्यमा बाधा देला, श्रीमतीको स्वास्थ्यमा बाधा देला, पारिवारिक कलहको वातावरण सिर्जना रहन सक्छ। पेटसँग सम्बन्धित समस्या, प्रजनन सम्बन्धी समस्याहरू, रक्त विकारका समस्याहरू जीवनसाथी आफ्नो देखा पर्न सक्छ। त्यो कुरामा ख्याल गरेर अगाडि बढ्ने। तर यही मङ्गल ग्रहको दृष्टि कर्मस्थानमा रहेको हुनाले एक किसिमको कर्मशील भएर अगाडि बढ्ने, कृषि क्षेत्रमा, आर्मी पुलिस फोर्स लाइनको क्षेत्रमा जागिरी नोकरी गर्ने धनु राशिहरूको लागि माघ महिनामा शुभ र राम्रो रहेको छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यो मङ्गल ग्रह कर्मस्थानमा गएर बसिरहेका छन्। मङ्गल ग्रह कर्मस्थानमा गएर बसेको मङ्गल ग्रहले तपाईको लागि चाहिँ विशेष गरेर के गर्न सक्छ भन्नुहुन्छ भने कर्मस्थानमा बसेको मङ्गल ग्रहले तपाईहरूको लागि कर्मशील भएर अगाडि बढ्न सक्ने, एक किसिमको तपाईमा पराक्रम बढ्न सक्ने अवस्था देखिएको छ। अर्को त्यसपछि तपाईको के छ भन्नुहुन्छ भने मङ्गल ग्रहकोले कारणले गर्दा जग्गा जमिन किन्नुपर्ने, जग्गा जमिनमा लगानी लगाउनु पर्ने केही खालको योगहरू बन्छन्। माघ महिनामा तपाईहरूको लागि टेक्निकल इलेक्ट्रिकल खालको व्यापार बिजनेस गर्नुहुन्छ, अग्निजन्य होटलहरू यस्ता खालका बिजनेस व्यवसाय गर्नुहुन्छ, कृषि खाद्यान्न आदिका बिजनेस व्यवसायहरू गर्नुहुन्छ। तपाई जति पनि तपाईको धनु राशि हुनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक उन्नति र प्रगति गर्न सक्ने सुखद र राम्रो खालको अवस्था यहाँ देखिएका छन्। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि विशेष कुरो के छ भन्नुहुन्छ भने सप्तम स्थानको मङ्गल ग्रहको कारणले गर्दा अर्थोपार्जन, धन पैसा कमाउनेतिर ध्यान केन्द्रित बनाउन सक्ने अवस्था भने अवश्य देखिएको छ र कुनै आम्दानी हुने बाटोमा अगाडि बढ्नको लागि सकारात्मक ऊर्जाहरू भने अवश्य तपाईँले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ र त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। अब यो मङ्गल ग्रह 12औं स्थानको मालिक पनि हो, विदेशको योग बनाइरहेको छ र पञ्चम स्थानको मालिक पनि हो। कुनै पनि भाषा अध्ययन वा विद्यार्थी भिसाको माध्यमबाट विदेश जानेहरूको लागि माघ महिनामा धनुराशि शुभ र राम्रो रहेको छ। सप्तम स्थानको मङ्गल बस्यो, जुन मङ्गल ग्रह 12औं स्थानको प्रतिनिधित्व गर्यो, तपाईँको श्रीमान विदेश जानको लागि माघ महिनामा सकारात्मक ऊर्जा हुन्छ। तपाईँको श्रीमती विदेश जान चाहनुहुन्छ, विदेशको योगहरू बनाइरहेको छ। तपाईँको प्रेमिका विदेश जान चाहनुहुन्छ, विदेशको योग बनाइछ। तपाईँको प्रेमी विदेश जाने तयारी भन्नुहुन्छ, विदेश जान सक्नुहुन्छ। किनभने पञ्चम स्थानको मालिक, 12औं स्थानको मालिक सप्तम स्थानमा मङ्गल गएर बस्यो भने यसले विद्यार्थी भिसा, भाषा अध्ययन कुनै पनि माध्यमले अथवा पेसा, व्यवसाय, नोकरीको सिलसिलामा विदेश जान सक्ने योगहरू माघ महिनामा बनाएको छ। माघ महिनामा विदेशको योग धनु राशिलाई देखिएका छन्। अब त्यसपछि हामी कुरा गर्छौँ कर्मस्थानमा गएर बसेको केतुले हरेक कामहरूमा बाधा अडचनहरू दिइराख्छन्। केतु ग्रह कर्मस्थानमा रहनुले सोचेको काम ढिला हुने, कार्यमा बाधा हुने, हानि नोक्सानी हुने, आर्थिक खर्च वृद्धिको योगहरू हुने। कर्मस्थानको केतुले राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो, इलेक्ट्रिकल, टेक्निकल, आइटिकल क्षेत्रमा काम गर्नेहरूको लागि राम्रो, विज्ञान आविष्कारको क्षेत्रमा बिजनेस व्यापार अनुसन्धान गर्नेहरूको लागि शुभ र राम्रो खालको योगहरू बनाइरहेको अवस्था देखिन्छ। त्यसैले हामीले यहाँ बुझ्नुपर्ने के छ, जति पनि धनुराशि हुनुहुन्छ तपाईहरूको लागि माघ महिनामा कर्मस्थानको केतु ग्रहले कार्यमा बाधा नोक्सानीहरू बनाउँछ, सोचेको कामहरूमा ढिला अडचनहरू, बाधा अडचनहरू बनाउँछ। ती र यस्ता कुराहरूमा विशेष सावधानी र सतर्क भएर अगाडि बढ्न हुन यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। त्यसरी अगाडि बढ्नुहोला, गरिरहेको कामलाई निरन्तरता दिनुहोला। नयाँ काम गर्दा विशेष सावधानी र सोच विचार गरेर अगाडि बढ्नुहोला, धेरै राम्रो र शुभ रहनेछ। धनु राशिको लागि माघ महिना 2081 सालमा हल्का पहेँलो रङहरू, रातो रङको लुगाहरू प्रयोग गर्दा शुभ र राम्रो हुने देखिन्छ। तपाईहरूको लागि 9 अङ्क राम्रो रहेको छ। त्यसैगरी तपाईहरूको लागि सबैभन्दा राम्रो 5 अङ्क राम्रो रहेको छ, 1 अङ्क राम्रो रहेको छ, 7 अङ्क राम्रो रहेका छन्। यी अङ्क राम्रा छन्, 11 अङ्कहरू राम्रा रहेका छन्। धनु राशि। धनु राशि हुने व्यक्तिको माघ महिनामा वृष राशिसँगको सम्बन्ध राम्रो हुँदैन। वृष राशिसँग विवाह, प्रेम, पार्टनरमा कुनै पनि कामहरू नगर्न हुन यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी यो धनुराशि जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि पूर्व दिशा धेरै राम्रो रहेको छ र तपाईको लागि हल्का पहेँलो रातो रङहरूको प्रयोग गर्न सक्नुहुन्छ र औँठी लगाउन चाहनुहुन्छ भने राशि अनुसार पुष्पराज रत्न धारण गर्न सक्नुहुन्छ। पुष्पराजको औँठी लगाउनु शुभ र राम्रो मानिन्छ। यस्तो खालको औँठीहरू लगाएर अगाडि बढ्न सक्नुहुन्छ, पुष्पराज धारण गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्व 2081 साल माघ महिनाको हामी तपाईको माझमा राशिफलको बारेमा चर्चा र परिचर्चा गरिरहेका छौँ। तपाईले हामीलाई ध्यान दिएर सुनिराख्नु भएको छ र जानकारी लिइराख्नु भएको छ। अब तपाईहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने यी ग्रह गोचर अनुसार तपाईको माघ महिनामा कुन कुन दिनहरू राम्रा रहेका छन् त्यो बारेमा जानकारी दिउँ। धनु राशिको लागि सबैभन्दा राम्रो दिन भनेको 14 गते राम्रो छ, 15 गते राम्रो, 16 गते राम्रो, 17, 18, 19 गते तपाईको लागि शुभ र राम्रो अवस्था देखिएका छन्। एकदमै नराम्रो अवस्था 24 गतेको दिनमा राम्रो देखिन्न, 25 गतेको दिनमा राम्रो अवस्था देखिन्न, त्यसैगरी देखिएको छैन। 29 गते र 30 गते पनि तपाईहरूलाई नराम्रो देखिएको छ र त्यसैगरी नराम्रो अवस्थामा रहेको 11 गते र 12 गते माघ महिनामा धनु राशिको लागि नराम्रो अवस्था देखिएका छन्। त्यसैगरी 1 गते र 2 गते पनि नराम्रो खालको अवस्था धनु राशिको लागि माघ महिनामा देखिएका छन्। त्यसैले हामी तपाईलाई बताइरहेका छौँ कि तपाईको लागि 9 गते 10 गते पनि शुभ र राम्रो रहेको छ। यी दिनहरूमा पनि शुभ र राम्रो खालको अवस्था धनु राशिको लागि देखिन्छन्। त्यसैले यहाँहरूको माझमा अब भने यी नराम्रो ग्रहहरूबाट बच्ने उपायको बारेमा चर्चा र परिचर्चा गरौँ। धनु राशिको बृहस्पति ग्रह छैटौँ स्थानमा, घरको कुललाई स्मरण गर्नुहोला। कुनै पनि काम गर्दा कुलदेवताय नमः भनेर कुललाई सम्झिने, स्मरण गर्ने र बिहिबारको दिन केराको बोटमा दीप प्रज्वलन गर्नुहोला, दियो बाल्नुहोला। कुनै पनि दुखी गरिबी असहाय व्यक्तिलाई केरा तपाईले दिन सक्नुहुन्छ, केरा खुवाउन सक्नुहुन्छ, बाँदरलाई केराहरू खुवाउन सक्नुहुन्छ र गुरुहरूको सम्मान गर्नुहोला, गुरुहरूलाई केही उपहारहरू दिनुहोला र गुरुहरूको अपमान नगर्नुहोला। र बृहस्पति ग्रह राम्रो बनाउनको लागि तपाईले चाहिँ केशवरीको टीका लगाउनु, पहेँलो टीकाहरू हरेक दिन लगाउनु शुभ र राम्रो मानिन्छ, सकारात्मक मानिन्छ र आफ्नो घरको कुलको स्मरण गर्दै बृहस्पति ग्रहलाई राम्रो बनाउन सक्नुहुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अझै कुनै पनि दुखी गरिबी असहायलाई पहेँलो कपडा दानहरू गरिदिनु भयो भने, तामाका भाँडाकुँडाहरू दानहरू गरिदिनु भयो भने, पहेँलो धानहरू दान गरिदिनु भयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैगरी मङ्गल ग्रह राम्रो बनाउनुको लागि मङ्गलबार गणेश मन्दिरमा तपाईले दुबो चढाउन सक्नुहुन्छ, भगवान गणेशको पूजा आजा गर्न सक्नुहुन्छ। ती कामहरू गर्नुभयो भने शुभ र राम्रो हुन्छ। त्यसरी तपाईले मङ्गलबारको दिनमा ससाना बालबालिकालाई मिठाई चक्लेटहरू दिनुभयो भने शुभ र राम्रो हुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र यहाँहरूको माझमा यो राहु र केतुलाई राम्रो बनाउनुको लागि भैरवको दर्शन गर्ने, भैरव मन्दिरमा पूजाहरू गर्ने, शिव भगवान मान्न सकिन्छ। र घरमा रहेका शौचालय टोयलेटहरू सफा गर्ने, इलेक्ट्रिकल बिग्रिएका सामानहरू मर्मत गर्ने र अनावश्यक सामग्रीहरू घरबाट हटाउने, त्यो कुराहरू गर्नुभयो भने राम्रो हुन्छ। र कुकुरहरूलाई खानेकुराहरू दिनुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छन्। राहु र केतु ग्रहलाई राम्रो बनाउनुको लागि त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। समग्रमा हेर्दा भाग्यशाली राशिको रूपमा लिन सकिन्छ। सकारात्मक ऊर्जाहरू ठिकै खालको अवस्था धनु राशि 2081 साल माघ महिनामा यहाँहरूको मासिक राशिफलको बारेमा चर्चा गऱ्यौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्नुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा सिधा म्यासेज गर्न सक्नुहुन्छ। यो नम्बर रहेको छ 9847844095, 9809560557 नम्बरमा, वाट्सएप नम्बरमा सिधा म्यासेज गर्नुहोस् र डाइरेक्ट मोबाइलमा कल पनि गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आजको यो श्रृङ्खला यो कार्यक्रमबाट आज्ञा चाहन्छु। 2082 सालको भाग 2 को वार्षिक राशिफल लिएर उपस्थित रहने तयारी गरिरहेका छौँ। हाम्रो च्यानल हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय ज्योतिषम, नमो नमः, जय होस्।